हेलो नमस्कार यहाँहरूलाई। अहिले तपाईँहरूले हेरिराख्नु भएको छ नेपाली मान युट्युब च्यानल। आज हुन गइरहेको श्रीलङ्का भर्सेस नेपाल भर्सेस श्रीलङ्काको फुटबल खेलमा तपाईँहरूले के कस्तो अनुमान लगाउन सक्नुहुन्छ? आज नेपालले जित हात पार्ला या नपार्ला? गएको खेलमा नेपालले माल्दिभ्स विरुद्ध गरेको एक गोलले नेपाल एक स्थानमा अघि रहेको छ, एउटा खेल जित्न सफल भएको छ भने आजको खेलको नतिजा के कस्तो होला तपाईँहरूले यदि अनुमान लगाउन सक्नुहुन्छ या सक्नुहुन्न। र गएको खेलमा खेल स्कोरर जुन हाम्रो नेपाली टिमलाई एक गोल माल्दिभ्स विरुद्ध गरेर नेपाली टिमलाई अग्रता दिलाउन सफल। मनिष डाँगी आजको खेलको शीर्षस्थान अथवा खेल तालिका 11मा पर्ला नपर्ला अथवा सब्स्टिच्युटमा पर्ला या टप 11 भित्रमै पर्ला, यो पनि हेर्नु बाँकी नै रहेको छ। जे होस् जसो होस्, नेपाली टिमहरूलाई विदेशी भूमिमा गएर गरेको यो लगनशीलता, उत्साहजनक खेलको लागि हामी सबैले साथ सपोर्ट सहयोग गर्नुपर्छ। आजको खेल पनि जितोस् भन्ने शुभकामना हामीले दिने पनि हुन्छ। आजको खेल पश्चात नेपालले अर्को खेल भनेको इन्डियासँग खेल्नेछ, इन्डियापछि बङ्गलादेशसँग खेल्नेछ। आजको खेल भनेको नेपाली समयअनुसार बेलुका 9:45 सुरु हुनेछ। र आजको खेल भनेको चाहिँ माल्दिभ्सको नेसनल स्टेडियममा हुने भएको छ, जुन माल्दिभ्सको मालेमा रहेको छ। के कस्तो अनुमान गर्न सक्नुहुन्छ आजको खेल? हामी सबै नेपाली, यहाँहरू पनि नेपाली मन, यहाँहरू पनि नेपालीपन, हामीले आफ्नो देश र देशका खेलाडीहरूलाई साथ सपोर्ट आफ्नो आफ्नो ठाउँ सहयोग क्षेत्रबाट हौसला प्रदान गर्ने पनि हुन्छ। गएको खेलमा जसरी मनिष डाँगीले माल्दिभ्स विरुद्ध यस्तो राम्रो गोल गरेका थिए, जुन गोल एउटा रोमाञ्चक र हेर्न लायक गोल भएको थिए, यसरी नै आजको खेलमा पनि मनिष डाँगीले अथवा जुनै पनि नेपाली प्लेयरले यसरी नै गोल गर्नु सक्ला नसक्ला, तपाईँहरूको अनुमान के कस्तो रहेको छ? तपाईँहरूले पनि अनुमान गर्न सक्नुहुन्छ, मुनि कमेन्टमा लेख्न सक्नुहुन्छ आजको नेपालको स्कोर के कस्तो रहला। हामी सबैले प्रार्थना गरौँ स्कोर चाहिँ सकारात्मक आओस् भन्ने हामी सबैले प्रार्थना गर्नुपर्ने हुन्छ। खेलको प्रत्यक्ष लाइभ नेपालको कुनै पनि टिभीमा देखाउन सकेको छैन, पाइएको छैन, यो नै दुःखको दुर्भाग्य कुरा।